नमस्कार। कार्यक्रम रूपान्तरणको यो साप्ताहिक कार्यक्रम, शनिबारको यो कार्यक्रम ज्योतिष परामर्शमा यहाँलाई स्वागत छ। न्युयोर्क समयअनुसार यति बेला 8 बजेको छ साँझको र विश्वभरबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म हुँ अकुर लुइटेल अनि ज्योतिष परामर्शमा हामी यहाँहरूकै समस्या र यहाँहरूको भविष्यसँग जोडिएका विविध सवालमा आजका या भनौँ रूपान्तरणले एक हिसाबले साप्ताहिक रूपमा सुरु गरेको यो कार्यक्रमको मुख्य आकर्षक ज्योतिषाचार्य जो गोल्ड मेडलिस्ट हुनुहुन्छ गुरु मित्र शर्मासँग हामी यो एउटा सहकार्य गरेर यहाँहरूको समस्यालाई समाधान गर्नका लागि साप्ताहिक रूपमा उपस्थित भएका छौँ। दर्शकवृन्द, हामी भविष्यमा हुने विविध एउटा देशमा आइपर्ने या भनौँ भूगोलमा आइपर्ने विपत्तिका बारेमा कुराकानी गरेका छैनौँ। एउटा मानिसको जीवनसँग जोडिएका र भविष्यसँग जोडिएका शिक्षा, त्यसै गरी प्रेम, घर परिवारसँग सम्बन्ध, विदेश भ्रमण लगायतका विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने एउटा साधारण उद्देश्य लिएर यहाँहरूकै आग्रह र अनुरोधमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दछु र म आग्रह गर्न चाहन्छु रूपान्तरणको यो ज्योतिष परामर्शमा ज्योतिषाचार्य गुरु मित्र शर्माले यहाँहरूको समस्याको समाधान गर्नुहुनेछ। यहाँहरूले केवल एउटा मात्र विषयमा प्रश्न गरिदिनु होला, किन भन्दा बढीभन्दा बढी दर्शकहरूलाई हामीले उहाँहरूको समस्या समाधान गर्ने जमर्को गरेर यो कार्यक्रमलाई एउटा प्रारूपमा ढालेका छौँ। तपाईँले एउटा समस्यालाई इङ्गित गरिदिनु भयो र आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय पूर्णतः क्लियर रूपमा लेखिदिनु भयो भने हामीलाई तपाईँको भविष्यबारे बताउन धेरै सहज हुनेछ। र यति भन्दै एउटा विषयमा तपाईँ पढाइ अथवा तपाईँको प्रेम अथवा तपाईँको घर परिवारसँगको सम्बन्ध अथवा तपाईँको विदेश भ्रमण, यी यस्ता विषयमा कुनै एउटा सवालमा तपाईँले आफ्नो प्रश्न राख्नुहोला र हामी तपाईँहरूको प्रश्नलाई एक एक गरेर उत्तर दिने प्रयत्न गर्नेछौँ। हामी एक घन्टाको बिचमा धेरैभन्दा धेरै दर्शकहरूलाई समेट्ने प्रयत्न गरिरहेका छौँ। आउनुहोस्, सबभन्दा पहिला यो कार्यक्रममा आजका मुख्य आकर्षण गोल्ड मेडलिस्ट ज्योतिषाचार्य गुरु मित्र शर्मालाई स्वागत गर्नु। यहाँलाई स्वागत छ।
नमस्कार र धन्यवाद छ रूपान्तर मिडियालाई पनि।
धेरै धेरै धन्यवाद। आज हामी दोस्रो कार्यक्रममा उपस्थित भएका छौँ र हामीलाई विश्वभरबाट धेरै दर्शकहरूले निहालिरहनु भएको छ र गत हप्ता पनि हामीलाई प्रश्नहरू गर्नुभएको थियो र हामीले गत हप्ता पहिलो कार्यक्रममा 8 जना दर्शकको प्रश्नलाई समाधान गर्ने एउटा प्रयास गऱ्यौँ र उहाँले धेरै चित्त पनि बुझाउनु भयो। त्यस अर्थमा रूपान्तरणले अर्को एउटा सफलता प्राप्त गरेको अनुभूति पनि हामीलाई भयो र आज यहाँहरूको प्रश्न हामीले समावेश गर्नेछौँ र गत हप्ता बाँकी रहेका केही प्रश्नहरू हामीहरूसँग छ र सो प्रश्नबाट आजको कार्यक्रमको शुभारम्भ गर्ने अनुमति चाहन्छु। गुरु, आज सबभन्दा पहिलो प्रश्न भीम रेग्मी जसले दाङबाट हामीलाई प्रश्न गर्नुभएको छ र गुरुले उहाँको समस्यालाई हल गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
उहाँ हुनुहुन्छ नि अहिले अनलाइनमा हुनुहुन्छ।
अब सम्भवतः उहाँले हेर्नु भएको होला। हामी एकचोटि हेर्ने प्रयत्न गर्दैछौँ उहाँलाई। भीम रेग्मीजी, तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने सबैभन्दा पहिला आजको कार्यक्रमको सबभन्दा पहिलो प्रश्न तपाईँको हामी लिँदैछौँ र गुरु मित्र शर्माले उक्त प्रश्नको समाधान गर्दै हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो भविष्यसँग जोडिएको सवालमा एकदमै चाख लिएर हेर्नुहोला र हामी त्योभन्दा पछाडि अर्का व्यक्ति हुनुहुन्छ, हामी उहाँको प्रश्नलाई समाधान गर्नेछौँ। कार्यक्रम ज्योतिष परामर्शमा यहाँहरूको सहभागिता क्रमशः बढ्दो छ र हामीले विगत लामो समयदेखि यहाँहरूको आग्रह अनुरोधलाई
भीम रेग्मीजीको सुरु गरिदिउँ।
प्लिज भीम रेग्मीजी, यदि कार्यक्रम हेर्नु भएको छ भने।
यदि भीम रेग्मीजी कार्यक्रममा हुनुहुन्छ अथवा हुनुहुन्न भने पनि म उहाँको भनिदिँदैछु के अरे, उहाँले पछि त हेर्नुहुन्छ अवश्य पनि।
पक्कै पनि।
र म अहिले सुरु गरेँ भीम रेग्मीको र उहाँको जन्ममिति उहाँले दिएअनुसार 14 मार्च 2004 दाङ, समय 2:12 AM।
उहाँको प्रश्न रहेछ ग्रह दशा कस्तो छ, अर्थात् पढाइको विषयमा रहेछ। 2004 उहाँको जन्मसाल भनेपछि अहिले उहाँ चाहिँ
15 वर्ष हुनुभयो।
15 वर्ष चल्दै हुनुहुँदो रहेछ। भनेपछि उहाँको अहिले शुक्रको दशा छ, विद्या स्थानमा शुक्र बसिरहेको छ। विद्याको लागि एकदमै राम्रो ग्रह हो यो त, विद्याको लागि असाध्यै राम्रो ग्रह बसिरहेको छ। अलिकति घरिघरि ध्यान चाहिँ नदिए जस्तो देखियो विद्यामा, तर बुद्धि अति राम्रो, मान्छे पनि एकदमै राम्रो, ग्रह दशा पनि राम्रो हो, तर विद्याको घरमा शुक्र नै बसिरहेको छ। पढाइ राम्रो हो, तर पढाइलाई अलिकति अझै ख्याल राखिदिनु पर्यो र ख्याल मात्रै राख्न सके पढाइ राम्रो देखिरहेछ, बुद्धि पनि एकदमै राम्रो देखिएछ, यसमा केही शङ्का देखिँदैन। साथमा एउटा सङ्कटा भन्ने ग्रह चलिरहेको छ। 2017देखि 2019 मार्चसम्म यसको चाहिँ सङ्कटाको दशामा सङ्कटाको अन्तर्दशा भयो र यो सङ्कटाले गर्दा अलिकति यहाँको ध्यान चाहिँ बेला बेलामा टिभी, टेलिभिजन, फोन यताउतिमा अलिक बढी गएको देखियो, कम्युनिकेसनतिर यो त्यसले गर्दा हो, नत्र उहाँको जुन स्पेसली पढाइको लागि एकदमै राम्रो ग्रह छ, ध्यान दिनुभयो भने फर्स्ट फर्स्ट हुने ग्रह छ। ल धन्यवाद छ भीम रेग्मी तपाईँलाई, तपाईँको ग्रह दशा अरू सबै राम्रो छ।
भीमजी, यहाँलाई प्रश्नको लागि धेरै धन्यवाद। तपाईँले आफ्नो ग्रह दशा र पढाइको विषयमा गुरु मित्र शर्मालाई आफ्नो प्रश्न राख्नुभएको थियो। उहाँले तपाईँको प्रश्नको उत्तर आफ्नो ज्योतिषीय अनुभव, उहाँको 32 वर्षको अनुभवबाट उहाँले दिनुभएको छ। यहाँलाई कस्तो लाग्यो प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ। अब त्यसै गरी योभन्दा पछाडि गुरु हामीसँग
डेट 15 अगस्त उहाँ चाहिँ बिमला शर्मा,
बिमला शर्माले उहाँको शाश्वत शर्माको विषयमा सोध्नु भएको छ।
शाश्वत शर्माको
हामी उहाँको यो प्रश्नलाई हामी दोस्रो प्रश्नको रूपमा समावेश गर्दैछौँ।
15 अगस्त
यदि यहाँहरूसँग पनि कुनै त्यस्ता प्रश्नहरू छन्, आफ्नो भविष्यसँग जोडिएका, पढाइसँग जोडिएका, घर परिवारसँग जोडिएका, विदेश भ्रमणसँग जोडिएका यस्ता प्रश्नहरू छन्, तपाईँलाई कुनै जिज्ञासाहरू राख्न मन लागेको छ भने तपाईँले हामीलाई निर्धक्क राख्न सक्नुहुनेछ।
2004।
त्यसको लागि यहाँले मात्र आफ्नो जन्ममिति, अङ्ग्रेजी जन्ममिति, त्यसै गरी जन्मस्थान र जन्म समय पूर्णत एकदमै सत्य लेख्नुहोला र हामी तपाईँको एउटा जिज्ञासा, मात्र एउटा जिज्ञासालाई हल गर्ने प्रयत्न गर्नेछौँ। योभन्दा पछाडि हामी राजेश विक्रम थापाको
शाश्वत शर्मा
पक्कै पनि बिमला शर्माजी, तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ भने कृपया ध्यान दिएर सुन्नुहोला।
2002, उहाँको 15 अगस्त 2002 को
2002
2002 भनेपछि अहिले लगभग 16-17 वर्षको हुन्छ।
उहाँले चाहिँ स्वास्थ्य र पढाइ सम्बन्धी सोध्नुहुन्छ।
स्वास्थ्य र पढाइ सम्बन्धी उहाँको स्वास्थ्यको हिसाबले हेर्दा मङ्गल हेर्नु पर्यो। मङ्गल चतुर्थ भावमा र उहाँको दशा शनिको दशा चलिरहेछ। मङ्गल ग्रह तपाईँको अस्त छ र शनिको दशा चलिरहेछ। शनि तृतीय स्थानमा राम्रै देखिए तापनि स्वास्थ्यको लागि अरू कुरालाई तपाईँको राम्रो देखिए तापनि स्वास्थ्य र पढाइमा अलिकति अलि स्वास्थ्यलाई बढी ध्यान दिनुपर्छ पढाइभन्दा पनि। पढाइमा त स्वयं शनिको दृष्टि देखियो, त्यसले गर्दा पढाइलाई त बरु ठिकै ठिकै हो, तर स्वास्थ्यको कारणले गर्दा कतिपय यो समस्या आउन सक्छ, जसले गर्दा पढाइमा पनि केही बाधाहरू आउन सक्छ। यसको लागि मुगा, रेड कोरलको मुगा एउटा र रुबी पढाइको लागि, स्वास्थ्यको लागि मुगा भन्ने पत्थर यहाँले लगाइदिनु भयो भने मुगा चाहिँ साइली औँलीमा एउटा, मुगा चाहिँ यो उसमा लगाउनु पर्यो, यो के भन्छ यसलाई, चोर औँली, इन्डेक्स यो, अनि रिङ फिङ्गरमा रुबी लगाइदिनु होला।
चोरौँला
तपाईँको स्वास्थ्य पनि ठिक हुन्छ, पढाइ पनि ठिक हुन्छ र अलि ख्याल त गर्नु पर्यो र फिजिकल एक्सर्साइजहरू अलि बढी गर्नु होला।
त्यति गर्नुभयो भने तपाईँको पढाइ पनि राम्रो, स्वास्थ्य पनि राम्रो, पढाइ इन्जिनियरिङतिर जान सक्छ पछि गएर, एकदमै राम्रो देखिएको छ। अलि कोसिस चाहिँ आफूबाट बढी गर्नुहोला, त्यति हो। ल, यहाँलाई पनि धन्यवाद छ। हेल्थ र स्टडी दुवै तपाईँको राम्रो हुन्छ, मैले भने जस्तो गर्नुभयो।
Thank you so much Bimalaji प्रश्नको लागि।
Thank you so much Shashwat Sharma
र यहाँले शाश्वत शर्माको विषयमा सोध्नुभएको थियो। यहाँले गुरु मित्र शर्माबाट जवाब उत्तर पाइसक्नु भएको छ। गुरु मित्र शर्माले भनेअनुसार गर्नुहोस्, पक्कै पनि भोलिका दिनमा शाश्वत शर्माको स्वास्थ्य र पढाइ अत्यन्त राम्रो हुने हाम्रो अनुमान छ। र अब त्यसै गरी अर्को एकजना हुनुहुन्छ राजेश विक्रम थापा, जो काठमाडौँबाट हुनुहुन्छ। यति बेला हामीलाई काठमाडौँबाट या भनौँ नेपालबाट धेरै दर्शकहरूले निहालिरहनु भएको छ र धेरै प्रश्नहरू आइरहेको छ। त्यसै गरी योभन्दा पछाडि हामी पारस खत्रीको प्रश्नलाई समावेश गर्नेछौँ। पारस खत्रीजी, तपाईँले जन्ममिति, जन्म समय र जन्म स्थान पूर्णत एकदमै
27 अक्टोबर 6:25 AM।
क्लियर लेखिदिनु होला। यदि यहाँहरूसँग पनि कुनै प्रश्नहरू छन् र आफ्नो भविष्यसँग जोडिएका विविध विषयमा तपाईँ सोध्न चाहनुहुन्छ भने कुनै एउटा विषयमा तपाईँले गुरु मित्र शर्मालाई प्रश्न गर्न सक्नुहुनेछ। र गुरु मित्र शर्मा गोल्ड मेडलिस्ट ज्योतिषाचार्य हुनुहुन्छ र उहाँले 32 वर्षको अनुभव आज गत हप्तादेखि रूपान्तरण मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ। र यो रूपान्तरण मार्फत प्रस्तुत भइरहेको गुरु मित्र शर्माको यो ज्योतिषीय परामर्श पक्कै पनि निःशुल्क परामर्श हो र यो बाहेक तपाईँले विविध माध्यम मार्फत तपाईँले गुरु मित्र शर्मासँग सम्पर्क गर्नुभएको खण्डमा सशुल्क सेवा लिन सक्नुहुनेछ। र त्यसको लागि हामी तपाईँलाई नम्बरहरू पनि हाम्रो मेसेज बक्समा प्रदान गर्नेछौँ। राजेश विक्रम थापा, उहाँको
राजेश विक्रम थापा, 27 अक्टोबर 1982, 6:25 AM बिहान।
तयार भयो।
उहाँको प्रश्न छ विदेशमा बसोबास गर्ने विषयमा। उहाँको यति बेला शनिको महादशा चलिरहेछ 2019 मार्चदेखि र शनिको महादशामा यतिखेर उहाँ विदेश भ्रमण गर्न पाए पनि शनिले विदेश भ्रमणको योग धेरै बनाउँछ र यतिखेर उहाँ विदेशमै बस्न पाए पनि उहाँको खास गरी पक्का बसोबास गर्न सक्ने खालको एउटा आशा देखिएको समय हो 2022 मार्चबाट लिएर 2024 नोभेम्बर। त्यतिखेर शनिको महादशामा बुधको अन्तर्दशा चल्छ र त्यो बुध द्वादश स्थानमा आफ्नै घरमा स्वगृह भएर बसेको हुनाले र बुध भाग्यको मालिक द्वादश भएको हुनाले, भाग्य परदेशी भएको हुनाले त्यो बेलामा उहाँले कागजपत्रको व्यवस्था यदि मिलाउन सक्नुभयो अथवा पाउनुभयो भने उहाँ चाहिँ विदेश बसोबास सधैँभरिलाई गर्न सक्नुहुन्छ। राजेश विक्रम थापाज्यू, तपाईँको प्रश्न विदेशको विषयमा थियो। विदेशको विषयमा तपाईँको 2022बाट 2024मा धेरै आशा देखिएको छ। अब बाँकी चाहिँ आफै बुझ्नुहोस् है त। ल, अब तपाईँलाई पनि धन्यवाद छ।
राजेश विक्रम थापा, प्रश्नको लागि धेरै धन्यवाद। तपाईँले प्रश्न गर्नुभयो विदेशमा बसोबास गर्ने विषयमा या भनौँ माइग्रेट हुने सवालमा तपाईँले आफ्नो प्रश्न राख्नुभएको थियो र यो प्रश्नको सवालमा गुरु मित्र शर्माले यहाँलाई उत्तर दिइसक्नु भएको छ। यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला र यो बाहेक अन्य कुनै विषयमा तपाईँलाई सोध्न मन लागेको छ भने तपाईँले त्यो विषयमा पनि सोध्न सक्नुहुन्छ। र योभन्दा पछाडि मैले अघि अनाउन्स गरिसकेको थिएँ, पारस पौडेल खत्रीले अर्को प्रश्न गर्नुभएको छ। गुरु मित्र शर्माले उहाँको यो भाग्यफल हेर्दै हुनुहुन्छ।
24 सेप्टेम्बर, 24 सेप्टेम्बर,
र योभन्दा पछाडि हामीले आरसी भण्डारीको प्रश्नलाई लिनेछौँ।
2 September
RC Bhandari, तपाईँ यदि कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले यो पारस पौडेल खत्रीभन्दा पछाडि तपाईँको प्रश्नको उत्तर गुरु मित्र शर्माले यहाँलाई प्रदान गर्नुहुनेछ।
9 AM।
कृपया धैर्य गर्नुहोला। दर्शकवृन्द, यदि तपाईँ यति बेला रूपान्तरणमा न्युयोर्कबाट सञ्चालित अनलाइन पत्रिका रूपान्तरणमा कार्यक्रम ज्योतिष परामर्श हेर्दै हुनुहुन्छ।
यो
ज्योतिष परामर्श रूपान्तरणको एउटा नयाँ कार्यक्रम हो। यो दोस्रो श्रृङ्खलामा हामीहरूलाई हार्दिक स्वागत गरिरहेका छौँ र न्युयोर्क समयअनुसार हरेक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म यहाँहरू समक्ष प्रस्तुत हुने लाइभ प्रसारण हुने कार्यक्रम हो ज्योतिष परामर्श। र ज्योतिष परामर्शमा यहाँको भाग्यफल या भनौँ भविष्यसँग सम्बन्धित प्रश्नहरूलाई हामी समावेश गर्नेछौँ र यहाँहरूको प्रश्नलाई सकेसम्म सरल र सहज ढङ्गले उत्तर दिने प्रयत्न गर्नेछौँ। 32 वर्ष लामो अनुभवले खारिनुभएका गोल्ड मेडलिस्ट ज्योतिषाचार्य गुरु मित्र शर्माले यहाँहरूको समस्या समाधान गर्नुहुनेछ। कृपया तपाईँका कुनै जिज्ञासा या प्रश्न या समस्या छन् भने हामीलाई लेख्नुहोला। हामी योभन्दा पछाडि पारस पौडेल खत्री भन्दा पछाडि मैले अघि भनिसकेँ आरसी भण्डारीको प्रश्न लिनेछौँ। कृपया धैर्य गरेर हेरिदिनुहोला।
24 सेप्टेम्बर 1994 9 बजे बिहान, नेपाल, सर्लाही जिल्ला। खेल उहाँको उमेर रहेछ 94 भनेपछि 6 18 24 25 वर्ष। अब खेलमा भविष्य राम्रो कि विदेशी रोजगार राम्रो उहाँको आयो। करियर चोइसपट्टि पनि हो, अरू कर्मस्थानपट्टि पनि हो। सर्वप्रथम पहिला उहाँको कर्मस्थान कस्तो छ भन्दा चन्द्रमाको घर मङ्गल बसेको, चन्द्रमाको घर मङ्गल बसेको, मङ्गलकै महादशा चलिरहेको छ। यहाँको दशा पनि मङ्गलकै दशा चलेको हुँदा मङ्गल दशम स्थानमा बस्यो भने यसले अब मङ्गलबाट त आर्मीमा पनि राम्रो, करियरलाई पनि यो धेरै राम्रो छ, नोकरीको लागि पनि। र अर्को कुरो यसले खेलकुदमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने खेलकुदको लागि अत्यन्तै राम्रो ग्रह चलिरहेको छ तपाईँको। खास गरेर फुटबल जस्तो अझ गेम हुन्छ, अलिकति फुर्ती फार्तीवाला गेम हो भने, दौडधुपवाला गेम हो भने तपाईँलाई यो चाहिँ खेलकुद त एकदमै फाप्छ। साथमा विदेश जानलाई सोध्नु भएको छ, कस्तो छ विदेशको लागि भन्दा वैदेशिक योग पनि तपाईँलाई परेको हुँदाखेरि विदेश पनि जान पाउने, घुम्न डुल्न पनि पाउने र विदेशमै बसोबास गर्छु भने पनि पाइने र खेलकुदमा पनि एकदमै राम्रो हुने, जताततै चारैतर्फ तपाईँको नाम हुने, तपाईँको कुण्डली एकदमै भाग्यशाली भाग्यमानी कुण्डली छ, अत्यन्तै बलियो कुण्डली छ।
ओके पनि
तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा पुग्ने खालको कुण्डली छ। तपाईँले सोच्नुहोस् मात्रै र अगाडि बढ्नुहोस्, तपाईँको भाग्यमा सबै कुरो दिएको रहेछ। एकदमै राम्रो कुण्डली छ। अब धेरै यो हेराउनै परेन। र यो पारस पौडेलजी, यो तपाईँको कुण्डली छ, साह्रै राम्रो छ। तपाईँ सिर्फ अगाडि बढ्नुहोस्, तपाईँलाई भाग्यले पुरै साथ दिएको छ।
वाह, धेरै धेरै धन्यवाद पारसजी, एकदमै समयमै तपाईँले ज्योतिषीय परामर्श लिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। र पारस
र गुरु मित्र शर्माले एकदमै प्रसन्न मुद्रामा एकदमै खुसीका साथ यहाँलाई भन्नुभयो कि तपाईँको जीवनमा अहिले एकदमै सकारात्मक घडी घुमिरहेको छ, तपाईँ मात्र अगाडि बढ्नुहोस्, तपाईँको भाग्यले पनि तपाईँलाई धेरै साथ दिइरहेको छ।
यति सबै कुरा साथ दिइरहेको
पक्कै पनि धेरै धन्यवाद प्रश्नको लागि र पुनः अन्य कार्यक्रममा पनि तपाईँको प्रश्नको हामी अपेक्षा गर्दछौँ। अब हामी आरसी भण्डारी, अघि हामीले आरसी भण्डारीको भविष्य फल हेर्ने भनेर भनेका थियौँ। आरसीजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको यो यति बेला तपाईँको भाग्यफल गुरु मित्र शर्माले हेर्दै हुनुहुन्छ।
मार्च
केही बेर धैर्य गर्नुहोला, त्यसपछि तपाईँको भाग्यफल।
1991, 1991 टाइमिङ।
त्यसपछि हामी आरसी भण्डारी पछाडि हामी दिपेश अधिकारीको प्रश्न समेट्नेछौँ।
दिपेशजी, तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने आरसी भण्डारी भन्दा पछाडिको तपाईँको प्रश्नलाई हामी गुरुमित्र शर्मा समक्ष राख्नेछौँ र गुरुमित्र शर्माले तपाईँको प्रश्नको समाधान गर्नुहुनेछ।
आरसी भण्डारी जेन्ट्सै हो कि लेडिज हो यो?
अब यो आरसी भण्डारी सम्भवतः उहाँ चाहिँ महिला हुनुहुन्छ, महिला हुनुहुन्छ सम्भवतः।
लेडिज होस्। आरसी भण्डारी महिला
अब हामीले छुट्याउन सकेनौँ यसको लागि।
5 मार्च 1991 9:04 नेपाल काठमाडौँ। बिजनेस र हेल्थको विषयमा सोध्नुभयो भनेपछि बिजनेस शनिको महादशा चलिरहेछ। शनि उहाँको राम्रै देखियो, तर शनि स्वगृह भए पनि राहुको साथमा र उहाँको बिजनेसको क्षेत्रमा चन्द्रमा एकदमै राम्रो देखिरहेछ। कर्मक्षेत्र र सप्तम स्थान व्यापारको क्षेत्रमा चाहिँ मङ्गल अलिक कमजोर देखिन गयो। व्यापार क्षेत्रभन्दा नोकरी क्षेत्रमा बढी राम्रो देखियो। कर्म क्षेत्रमा जुन अधिपति ग्रह चन्द्रमा लग्नमा बसेको हुँदा यहाँलाई बिजनेसभन्दा पनि नोकरी क्षेत्रमा एकदमै राम्रो हुन्छ। र शनिको दशा चलेको छ, राहुको साथमा शनि भए पनि यदि उहाँले कोही टेक्निकल फिल्डमा पढाइ छ या डक्टरी या IT यो साइडमा यदि छ भने उहाँको नोकरी क्षेत्रमा असाध्यै राम्रो देखिन्छ व्यापार भन्दा। र व्यापार गरिहाले पनि अलिकति दुःख बढी गर्नुपर्ने हुन्छ, तर दुःख गरेको बापत फाइदा जति मिल्नुपर्ने त्यति मिल्दैन, तर पनि व्यापार एकदमै डामाडोल चाहिँ हुँदैन। त्यही हो कि शनिको दशाले गर्दा व्यापारमा केही ढिला सुस्ती चल्छ र यो यदि उहाँले नोकरी गर्नुभयो भने धेरै राम्रो हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। आरसी भण्डारी, तपाईँ नोकरीतिरै लाग्नुहोस्,
त्यो उहाँको लागि उत्तम हुन्छ।
उहाँको लागि उत्तम हुन्छ। र धन्यवाद तपाईँलाई। अब अगाडिको छ कसको छ?
कार्यक्रम तपाईँ यति बेला ज्योतिष परामर्श हेरिनु भएको छ रूपान्तरणमा, न्युयोर्कबाट सञ्चालित अनलाइन पत्रिका हो यो। र हामीले अहिले उद्घोष गरेका थियौँ। योभन्दा पछि हामी दिपेश अधिकारीको प्रश्नलाई गुरुमित्र शर्मा समक्ष राख्नेछौँ भनेर। दिपेश अधिकारीजी, तपाईँलाई मैले एउटा आग्रह गर्न चाहन्छु। हामीले कार्यक्रमको शुभारम्भ भनेका थियौँ, सकेसम्म अङ्ग्रेजी जन्ममिति लेखिदिनु भयो भने यहाँहरूले हामीलाई त्यो मिति परिवर्तन गरिरहन समय त्यो समय बच्छ र यहाँहरूको समस्यामा केन्द्रित हुन सकिन्छ भन्ने एउटा आशय मैले व्यक्त गरेको थिएँ।
छिटो
र हेर्नुहुने दर्शक महानुभावहरूलाई हामी भन्न चाहन्छौँ कि यदि तपाईँले आफ्ना समस्याहरू राख्दै हुनुहुन्छ, आफ्नो जन्म फलबारे बुझ्न चाहनुहुन्छ, त्यसै गरी भविष्य फल के कस्तो बुझ्न चाहनुहुन्छ भने आफ्नो पढाइ, प्रेम, घर परिवारसँग सम्बन्ध, विदेश भ्रमण अथवा विदेश बसोबासको विषयमा बुझ्न चाहनुहुन्छ भने तपाईँले एउटा विषयलाई छनौट गरेर धेरैभन्दा धेरै दर्शकहरूलाई हामीले उहाँहरूको समस्या समाधान गर्ने प्रयत्न गरिरहेका छौँ। यसर्थ पनि तपाईँले एउटा विषयलाई छानेर प्रश्न राखिदिनु भयो भने तपाईँले जन्ममिति, जन्मस्थान र जन्मिएको समय लेखिदिनु होला र जन्ममिति सकेसम्म अङ्ग्रेजीमा लेखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुने यहाँलाई अवगत गराउन चाहन्छौँ। अब भने दिपेश अधिकारीले नेपालीमा लेख्नुभएको छ उहाँको जन्ममिति।
नेपालीमा हो,
नेपालीमा छ उहाँको।
हाम्रो पात्रबाट हुन्छ, यहीँबाट निकाल्नु।
ओके, केही समय लाग्न सक्छ। यही समय बचाउनको लागि पनि हामीले यहाँलाई आग्रह गरिरहेका छौँ कि सकेसम्म धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई उहाँहरूकै यो आग्रह, अनुरोध र उहाँहरूको यो चाहनालाई हामीले मध्यनजर गरेर रूपान्तरणले एउटा नयाँ कार्यक्रमको सुरुवात गरेको हो। हामी नेपाली जहाँ रहौँ, जस्तो अवस्थामा रहौँ र जहाँ बसौँ, हामी भाग्यमा र हामी ज्योतिषमा विश्वास गर्छौँ, धार्मिक क्रियाकलापमा हामी विश्वास गर्छौँ। यसर्थ पनि अमेरिकामा रहे पनि, अस्ट्रेलियामा रहे पनि, बेलायतमा रहे पनि, जहाँ रहे पनि, विश्वको जुनसुकै कुनामा रहे पनि हामी देखाउने र हेराउने मामलामा अगाडि नै छौँ। त्यसकारण पनि विदेशबाट धेरै दर्शकहरूले नेपालमा आफ्नो भाग्य फल हेर्नको लागि आग्रह गरिएको अवस्थामा हामीले यो कार्यक्रम शुभारम्भ गरेका छौँ।
एक दिपेश अधिकारीजीको कि चाहिँ न्वारानको नाम चाहियो कि बार चाहियो, यहाँ अलिक गडबड शङ्का भयो।
दिपेशजी, तपाईँले गुरु मित्र शर्माको आवाज सुनिरहनु भएको छ भने कि तपाईँले न्वारानको नाम हामीलाई लेखेर पठाउनु पर्यो, होइन भने तपाईँले अङ्ग्रेजी जन्ममिति भन्नु पर्यो
या बार चाहियो, जन्मबार
अथवा बार, कुन बार तपाईँ जन्मनु भएको हो त्यो बार लेख्नु पर्यो। र त्योभन्दा पछाडि हामी सत्यदेवी थापाको
2001
सकेसम्म जन्ममिति लेख्नुहुँदा यहाँहरूले अङ्ग्रेजीमा आफ्नो जन्ममिति लेखिदिनु होला। त्यो भयो भने हामीलाई कार्यक्रममा धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई समाधान गर्ने अवसर प्राप्त हुनेछ र यो निःशुल्क परामर्श सेवा हो।
51।
रूपान्तरणले एउटा जमर्को गर्यो कि यहाँहरूको आग्रह अनुरोधलाई स्वीकार्दै यो प्रकारको कार्यक्रम हामीले न्युयोर्कबाट प्रत्येक शनिबार राति न्युयोर्क समयअनुसार 8 बजे यहाँहरूसमक्ष प्रस्तुत गरेका हौँ। हामी योभन्दा पछाडि सत्यदेवी थापाको दिपेश अधिकारीले 1994 12 27 December 27,
के भन्नुभयो?
December 27 1994
December 27 भन्नुभयो। उहाँ चाहिँ जन्मबार त भन्नुभयो होइन,
जन्मबार ट्युजडे बर्थ प्लेस 27 December
ट्युसडे, 27 December 1994 Tuesday,
94। अब भने दिपेश अधिकारीको प्रश्नको उत्तर या भनौँ उहाँको समस्यालाई हल गर्दै हुनुहुन्छ गुरु मित्र शर्माले।
27 December 1994, Nepal Dharan, 3:10 03 10। प्रश्न छ एजुकेसन, जब र म्यारिज। उहाँको उमेर 1994, दिपेश अधिकारी होइन। उहाँको अहिले विद्या स्थान त बडा राम्रो देखायो, तर दशा के चलिरहेछ, बृहस्पति गुरुको दशा चलिरहेछ। विद्या स्थान त बडा राम्रो देखियो, एजुकेसनमा तपाईँलाई अत्यन्तै राम्रो देखियो, बुद्धि पनि टाठो छ तपाईँको। र जबको बारेमा भन्नुपर्दा अहिले गुरुको दृष्टि कर्म स्थानमा परिरहेको छ। जब त पक्कै नै गुरुको दृष्टि भएपछि गर्न चाहेमा तपाईँले पाउनुहुन्छ, तर जबको लागि भने केही टाढा तपाईँलाई आफ्नो घरदेखि बाहिर जानुभयो भने मात्रै राम्रो जब मिल्नेछ। नजिकै जब मिल्दैन। कोही टेम्पोररी जब गर्दै पढ्न सक्नुहुन्छ, अथवा तपाईँ घरबाट बाहिर हुनुहुन्छ भने जब र पढाइ दुवै गर्न सक्नुहुन्छ। साथमा म्यारिजको कुरा पनि सोध्नुभयो र म्यारिजको विषयमा तपाईँको अहिले गुरु बृहस्पतिको दशा चलेको हुँदा 2021 बृहस्पति तपाईँलाई 2021 मार्च महिनापछिबाट 2023 सेप्टेम्बरको भित्रमा विवाहको योग पूर्ण रूपले देखिएको छ र त्यतिखेरै बिहा गर्दा राम्रो पनि हुन्छ। अनि अर्को कुरा बिहाको कुरा भयो, अनि बिहा चाहिँ कसरी गर्ने त भन्दाखेरि आफ्नै ट्रेडिसनलभित्र परम्परागत माघी बिहा हुने योग छ। धन्यवाद दिपेश अधिकारीज्यू, कस्तो लाग्यो तपाईँलाई? आफ्नो प्रतिक्रिया दिनुहोला, नभुल्नुहोला।
प्रतिक्रिया दिन नभुल्नुहोला, किनकि गुरु मित्र शर्माले आफ्नो 32 थाहा पाउनु
मैले कस्तो बोलेँ भन्ने पनि त मैले हुन त मलाई थाहा त छँदैछ, तैपनि अरूले भए पनि सुन्नको लागि, जान्नको लागि भए पनि, बुझ्नको लागि भए पनि मेरो प्रतिक्रिया हजुरले दिनुभयो भने राम्रो हुन्छ।
पक्कै पनि। योभन्दा पछि हामीले सत्यदेवी थापा हामीले भनेका थियौँ, अनाउन्स गरेका थियौँ। सत्यदेवी थापाले पनि गुरुसँग चाहिँ प्रश्न राख्नुभएको छ उहाँले, र उहाँले चाहिँ आफ्नो पतिको पोस्ट ग्रेजुएसन ट्रेनिङ कहिलेदेखि सुरु होला भनेर गुरुलाई प्रश्न गर्नुभएको छ। एउटा अनौठो प्रश्न गर्नुभएको छ सत्यदेवी थापाजीलाई धेरै धेरै धन्यवाद।
20
अरूहरूले
जुलाई
अरू दर्शकले गर्ने प्रश्नभन्दा केही पृथक प्रश्न गर्नुभएको छ। हामी यहाँप्रति आभारी पनि छौँ र रूपान्तरण मिडियाले ज्योतिष परामर्श सुरु गरेदेखि दर्शकहरूको उत्साहजनक सहभागिताले हामीलाई अझ कार्यक्रमप्रति अझ प्रेरित बनाएको छ र आगामी दिनमा यो कार्यक्रमलाई अझ परिष्कृत ढङ्गले अगाडि बढाउनको लागि र अझ यो कार्यक्रमलाई प्रतिफलयुक्त बनाउन लागि र आम दर्शक अनुकूल बनाउन लागि के कस्ता सुझावहरू दिन चाहनुहुन्छ, कुनै प्रतिक्रियाहरू छन् भने त्यस्ता प्रतिक्रियाहरू तपाईँले दिन सक्नुहुनेछ। र यो कार्यक्रम नितान्त यहाँहरूकै आग्रह अनुरोध र यो यहाँहरूले जुन रूपमा यो कार्यक्रमको आवश्यकता महसुस गरेर रूपान्तरणलाई बेला बेलामा भन्दै आउनुभयो त्यसैको एउटा प्रतिफल हो।
20 जुलाई
र आज गुरु मित्र शर्मासँग हामी जोडिएका छौँ।
पतिको
उहाँको 32 वर्षको अनुभवले यहाँहरूलाई पक्कै पनि आफ्नो भविष्यफलबारे एउटा सुझबुझपूर्ण र एउटा अगाडि बढ्ने मार्ग निर्देश प्राप्त हुनेछ भन्ने अपेक्षा पनि गरेका छौँ।
पोस्ट ग्रेजुएट ट्रेनिङ कहिले स्टार्ट? पोस्ट ग्रेजुएट ट्रेनिङ कहिले स्टार्ट? यो चिना उहाँ सत्यदेवी थापाको नै हो नि होइन?
थापा
र उहाँले आफ्नो हस्बेन्डको विषयमा सोध्नु भएको छैन, आफ्नो कुण्डलीबाट
उहाँले हस्बेन्डको विषयमा सोध्नुभयो होला, सम्भवतः आफ्नो कुण्डलीबाट सोध्नुभयो हो या उहाँले हस्बेन्डकै जन्ममिति लेख्नुभएको हो, त्यो उहाँले खुलाउनु भएको छैन।
पतिको पोस्ट ग्रेजुएट भने पतिको त्यो आफ्नै कुण्डलीबाट होला ट्रेनिङ, त्यही त, त्यही भएर यो कुण्डली चाहिँ उहाँको कि पतिको भन्नलाई हो।
आफ्नो पतिको पोस्ट ग्रेजुएट ट्रेनिङ चाहिँ कहिलेबाट सुरु होला भन्नुभएको छ। अब यो कुरा चाहिँ सत्यदेवी थापाजी, तपाईँ यति बेला कार्यक्रम ज्योतिष परामर्श हेर्नु भएको छ भने गुरु मित्र शर्माले भनेको या बोलेको आवाज तपाईँले सुन्नु भएको छ र तपाईँले यदि आफ्नो कुण्डलीबाट आफ्नो पतिको भविष्य हेर्न चाहनुभएको हो भने तपाईँले क्लियर लेखिदिनुपर्छ र यदि पतिको जन्ममितिबाट अथवा पतिकै जन्ममितिबाट तपाईँले हेर्न चाहनुभएको भने त्यो पनि तपाईँले लेखिदिनु भएको भए क्लियर हुने थियो।
तर मलाई लाग्छ सत्यदेवी थापाको आफ्नै हो कि
हामी अलिकति यहाँ अन्यलमा पऱ्यौँ। तपाईँ यदि हेर्नु भएको छ भने छिटोभन्दा छिटो लेखिदिनु होला। र योभन्दा पछाडि हामी टेक बहादुर कार्कीको यो प्रश्न लिनेछौँ। टेक बहादुर कार्की, तपाईँले कार्यक्रम हेर्नु भएको छ भने सत्यदेवी थापा भन्दा पछाडि हामीले यहाँको प्रश्नलाई गुरु मित्र शर्मा समक्ष राख्नेछौँ। उहाँले लेख्नु भएको छैन, यसलाई एकैछिन हामीले होल्ड गरौँ।
ठिकै छ।
योभन्दा पछाडि हामी सत्यदेवी थापा, मेरो डेट अफ बर्थ हो, उहाँकै डेट अफ बर्थ हो, उहाँकोबाट उहाँले चाहिँ आफ्नो पतिको हेर्दै हुनुहुन्छ र एउटा नौलो यो कार्यक्रममा सम्भवतः पहिलो नौलो प्रश्न गर्दै हुनुहुन्छ।
ए हो, ल ठिकै छ। उहाँको चाहिँ अहिले भद्रिकाको दशा चल्यो एकापट्टि र अर्कोपट्टि उहाँको चन्द्रमाको दशा चलिरहेको छ।
सत्यदेवी थापा प्लिज हेर्दै हुनु।
र यो चन्द्रमाको दशामा 2018 सेप्टेम्बरदेखि 2020 जनवरीसम्म गुरु बृहस्पतिको दशा चल्यो र यो गुरु बृहस्पतिको दशामा चाहिँ श्रीमानको प्रमोसन या पोस्टिङहरूको क्षेत्रमा एकदमै हुने सम्भावना देखाइरहेको छ। इनकेस 2020 जनवरी कटी पनि हाल्यो भने पनि 2020 जनवरी कटेको 2-4 महिनाभित्रमै पनि यो हुन्छ। उहाँको promotion plus post graduation training भन्नुभएको छ, कहिले स्टार्ट हुन्छ? यो त अति शीघ्र अति छिटो नै हुन पर्ने कुरा हो। उहाँको चाहिँ बृहस्पति वक्र भएको हुँदाखेरि अलिक ढिलो भइरहेको छ, तर हुन अवश्य नै हुन्छ। यदि बृहस्पति ग्रहको जप गर्नुभयो भने अति छिटो होला जस्तो लाग्यो मलाई। र त्यो जप चाहिँ अब ओम ब्रीम बृहस्पति नमः भनेर दिनको 108 पटक ओम ब्रीम बृहस्पति नमः, यो चाहिँ यो तपाईँले अब इन्टरनेटबाट पनि पाउन सक्नुहुन्छ।
ओम ह्रीं बृहस्पतये नमः।
गुरु बृहस्पतिको जप भनेपछि यो जपलाई 108 पटक दिनको गर्नुभयो भने अति छिटो, अथवा तपाईँले हातमा पुष्पराज येल्लो सेफायर इन्डेक्स औँलीमा पनि लगाउनु भयो भने अति छिटोभन्दा छिटो तपाईँले सोचेको काम चाहिँ हुन्छ।
सूर्य आउँदा।
र भएपछि जनाउनु होला, यो अति छिटो हुनेवाला छ, त्यति गर्नुभयो। धन्यवाद सत्यदेवी थापा। ल
सत्यदेवी थापाज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ प्रश्नको लागि र कार्यक्रम ज्योतिष परामर्श हेरिदिनु भयो र आफ्ना प्रश्न राखिदिनु भयो र कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र आगामी कार्यक्रममा पनि यहाँको सहभागिता हामी अपेक्षा गर्दछौँ। अब योभन्दा पछाडि हामी टेक बहादुर कार्कीको हामी प्रश्न लिँदैछौँ। उहाँले कुनै विषयमा सोध्नु भएको छैन, समग्रमा उहाँले हामीलाई हामीलाई उहाँले
20 1983 1:55।
योभन्दा पछाडि हामी गौतम श्रेष्ठको समस्यालाई समाधान गर्नेछौँ। गौतम श्रेष्ठले आफ्नो विषयमा लेखेर पठाउनु भएको छ। गौतम श्रेष्ठजी, तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जन्मस्थान र जन्म समय चाहिँ क्लियर लेखिदिनु होला। त्यसो भयो भने हामीलाई कार्यक्रममा तपाईँको भविष्य फलबारे उत्तर दिन सहज हुनेछ। र
जन्म 28 फेब्रुअरी 1983
यहाँले अङ्ग्रेजी जन्ममिति लेखिदिनु भयो भने अझ हामीलाई सहज हुनेछ।
1:55। उहाँले प्रश्न सोध्नु भएको छैन,
उहाँले सोध्नु भएको छ समग्रमा भनिदिनु पर्ने होला।
सोध्नु भएको छैन। समय 83 17 17 30।
अङ्ग्रेजी जन्ममिति पनि गौतमजी प्लिज, अङ्ग्रेजी जन्ममिति, त्यसै गरी जन्मस्थान र जन्म समय, अनि त्यसपछि तपाईँले सोध्न चाहनुभएको के हो त्यो विषयमा हामीलाई क्लियर रूपमा लेखिदिनु होला। हामी तपाईँको प्रश्नलाई गुरु मित्र शर्मा समक्ष राख्नेछौँ। र त्योभन्दा पछाडि हामी पवन अधिकारीजी तपाईँले आफ्नो जन्ममिति र समय मात्रै लेख्नुभएको छ, जन्मस्थान पनि लेख्नुहोला। र त्योभन्दा पछाडि तपाईँले सोध्न चाहनुभएको कुनै एउटा विषयमा, तपाईँको पढाइ हो वा तपाईँको विवाह हो अथवा तपाईँको घर परिवारसँग सम्बन्ध हो, कुन विषयमा तपाईँ सोध्न चाहनुहुन्छ त्यो विषयमा कुनै एउटा विषयमा तपाईँ लेख्नुहोला। पवन अधिकारीले प्लिज।
टेकबहादुर कार्कीज्यू, तपाईँको राहुको महादशा 2005 देखि चलिरहेको रहेछ। यतिखेर तपाईँलाई निकै नै कष्ट गर्नुपर्ने देखियो र कष्ट गरे अनुसारको फल पनि अझै पाउनु भएको छैन। तपाईँको कुण्डली हेर्दा एकदमै राम्रो छ, भाग्यशाली छ, तर भाग्य ढिलो आउने कुण्डली छ। तपाईँको भाग्य स्थानको ग्रह शनि उच्च देखिएको छ, उच्च देखिए तापनि वक्र पनि भयो र अहिले राहुको दशा भएको हुनाले तपाईँलाई अहिले धेरै दुःख गर्नुपर्छ। अनुभव ज्ञान तपाईँको अत्यन्तै धेरै छ, तपाईँलाई सोधेर जे काम गर्दा पनि अरूले एकदमै फाइदा लिन्छ, तर तपाईँ आफै चाहिँ अलिक कमजोरी देखिएको हुनाले तर तपाईँ अलिकति दुःख अझै गर्दै जानुहोस्। 2023 सालपछि तपाईँको बृहस्पतिको महादशा चल्छ, त्यतिखेर त्यसपछिबाट तपाईँको जिन्दगीभर तपाईँलाई कहिल्यै पनि तल आउनु पर्दैन, माथि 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 राम्रै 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 जान्छ, सबै कुराले राम्रो छ। यतिखेर तपाईँको दाम्पत्य जीवन या वैवाहिक क्षेत्रमा पनि अलि भने जस्तो देखिएको छैन, भाग्य पनि सोचे जस्तो छैन, दुःख गरिराख्नु परिरहेछ। बिजनेस व्यापारले पनि पूर्ण रूपले साथ दिएको छैन, नोकरीले पनि पूर्ण रूपले साथ दिएको छैन, केही दुःखहरू गरिराख्नुपर्छ, तर नलेज एकदमै राम्रो छ। सबैको समग्रमा भन्नुपर्दा 2023 पछि मात्र तपाईँको भाग्य उदय हुन्छ। ल टेकबहादुर कार्कीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद टेकबहादुर कार्कीजीलाई प्रश्नको लागि। तपाईँले कुनै विषयमा सोध्नु भएन र समग्रमा गुरु मित्र शर्माले तपाईँको प्रश्नको उत्तर दिनुभयो। र योभन्दा पछाडि हामीले एकदमै द्रुत गतिमा यहाँहरूको समस्यालाई हामीले लिइरहेका छौँ। यहाँहरू भविष्यबारे जान्न चाहनुहुन्छ र यहाँले प्रश्नहरू लेखिरहनु भएको छ। हामीलाई धेरैभन्दा धेरै प्रश्नहरू आइरहेका छन्। यस कारणले पनि हामीले धेरैभन्दा धेरै दर्शकहरूको समस्यालाई समाधान गर्ने प्रयत्न गरिरहेका छौँ। र गुरु मित्र शर्मालाई पनि भ्याइ नभ्याइ देखिएको छ, तपाईँले देखिरहनु भएको छ। उहाँलाई बोल्ने फुर्सद पनि छैन, किनकि आज यो कार्यक्रमको विशेष गरी यो कार्यक्रमको मुख्य व्यक्ति आकर्षणको पात्र भनेकै गुरु मित्र शर्मा हुनुहुन्छ।
9
यति बेला उहाँ गौतम श्रेष्ठको चाहिँ जन्म कुण्डली हेर्दै हुनुहुन्छ र गौतम श्रेष्ठको यो समस्यापछि हामी अञ्जली जोशीको प्रश्नलाई कार्यक्रममा समावेश गर्नेछौँ। कृपया हेर्दै गर्नुहोला।
अब गौतम श्रेष्ठ 19 अक्टोबर 1972 4 PM। 19 October 1972 4 बजे चितवन। ग्रिन कार्ड कहिले बन्छ?
उहाँको ग्रिन कार्डको सवाल रहेको छ।
योभन्दा पछाडि कृपया हेर्दै गर्नुहोला। योभन्दा पछाडि हामीले अञ्जली जोशीको प्रश्नलाई समावेश गर्नेछौँ। अञ्जली जोशी, तपाईँ कार्यक्रम हेर्दै गर्नुहोला। अञ्जली जोशीले सुर्खेतबाट लेख्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। यति बिहानै सुर्खेतमा यति बेला बिहान भएको छ, नेपालमा यति बेला बिहान भएको छ। हामी न्युयोर्कको शनिबार राति 8 बजीदेखि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र धेरैभन्दा धेरै दर्शकहरूले आफ्ना प्रश्नहरू क्रमशः टिपाइरहनु भएको छ। हामी उहाँहरूको प्रश्नलाई हामी समाधान गर्ने प्रयत्न गरेका छौँ। अब गौतम श्रेष्ठको प्रश्नतर्फ हामी जान चाहन्छौँ। तयार हुनुहुन्छ हामी? गुरु यति बेला गौतम श्रेष्ठको भविष्यसँग जोडिएको ग्रिन कार्डको सवालमा हेर्दै हुनुहुन्छ र अञ्जली जोशीजी, तपाईँ तयारी भएर बस्नुहोला, हामी तपाईँको प्रश्न लिनेछौँ। उहाँले आफ्नो एजुकेसन, शिक्षा र आफ्नो करियरको विषयमा सोध्नुभएको छ। पक्कै पनि आफ्नो भविष्यको बारेमा
यो गौतम श्रेष्ठज्यू, तपाईँको ग्रिन कार्डको विषयमा 2019 डिसेम्बरपछि, 19 डिसेम्बरपछि गुरु बृहस्पतिको महादशा चल्छ। त्यतिखेर 2019 डिसेम्बरबाट 2022 मार्चको भित्रमा समय एकदमै राम्रो चलेको छ। त्यो बेलामा तपाईँले यदि अप्लाई गर्नुभएको छ भने तपाईँको ग्रिन कार्ड अवश्य पनि बन्छ। तपाईँको वैदेशिक योग पनि ठिकै राम्रै देखिरहेको छ। बुधको दशा छ, बुधको महादशा छ। अलि 2024 सालसम्म केही दुःख गर्न पर्ने नै ग्रह छ। र तपाईँको वैदेशिक योग 2011देखि 14को भित्र अथवा 2007देखि नै हुनुपर्ने हो। र तपाईँको ग्रिन कार्डको विषयमा चाहिँ तपाईँले अवश्य पनि पाउनुहुन्छ 2019 डिसेम्बरको पछि 2022 मार्चभित्रमा। यो चाहिँ पक्का छ।
2022 को मार्च महिनाभित्रमा।
र त्यसपछि भविष्यको कुरा सोध्नुभयो, 2024 पछि तपाईँको भविष्य एकदमै सुखी, सजिलो, अति राम्रो, भाग्यशाली देखिन्छ। धन्यवाद गौतम श्रेष्ठजी।
श्रेष्ठजीलाई। गौतमजी, धेरै धेरै धन्यवाद तपाईँलाई प्रश्नको लागि। तपाईँले गत हप्ता पनि हामीलाई प्रश्न गर्नुभएको थियो, हामीले सम्झिरहेका छौँ र यो हप्ता पनि तपाईँले प्रश्न गर्नुभयो। तपाईँ नियमित दर्शक पनि हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्य कार्यक्रमहरू पनि तपाईँ हेर्दै गर्नुहोला। र योभन्दा पछाडि अञ्जली जोशी सुर्खेतबाट उहाँले प्रश्न गर्नुभएको छ। उहाँले र अञ्जली जोशी पछाडि हामी लिनेछौँ। हामी क्रमशः जो पहिला आउनुभएको छ उहाँलाई पहिला नै लिइरहेका छौँ। यसर्थ पनि हामी सकेसम्म सजगता अपनाइरहेका छौँ। र अब हामी पवन अधिकारीको प्रश्न लिनेछौँ। पवन अधिकारीले हामीलाई प्रश्न गर्नुभएको छ। उहाँले हामीलाई यति बेला अङ्ग्रेजी जन्म मिति लेखिदिनु भयो भने धेरै धेरै आभारी हुने थियो, किनकि अङ्ग्रेजी जन्ममितिले हामीलाई धेरै समय बचत पनि गर्छ र यहाँलाई हामीले धेरै समय पुर्याउनु नै पर्दैन। यस कारणले पनि तपाईँले अङ्ग्रेजी जन्ममिति लेखिदिनु होला पवन अधिकारीजी। त्यसै गरी समय लेख्नुभएको छ, त्यसै गरी जन्म स्थान पनि लेखिदिनु होला र तपाईँले सोध्न चाहनुभएको के हो त्यो पनि लेखिदिनु होला, अन्यथा हामीलाई अलिकति असहज हुनेछ। कृपया हामीलाई सहयोग गर्नुहोला। र विशाल राणा, हामी विशाल राणाको सम्भवतः उहाँले मेरील्यान्डबाट हामीलाई हेर्नु भएको छ। उहाँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको बोर्ड अफ डिरेक्टरमा पनि उहाँले उम्मेदवारी दिनुभएको थियो।
अञ्जली जोशी, उहाँले अञ्जली जोशी, अञ्जली जोशी उहाँले सोध्नु भएको छ एजुकेसन र करियरको बारेमा।
सम्भवतः मेरो सम्झना भएअनुसार एजुकेसन र आफ्नो करियरको विषयमा।
र अञ्जलीजी,
अञ्जलीजी, तपाईँ यदि हेरिरहनु भएको छ भने कृपया ध्यान दिएर सुन्नुहोला।
तपाईँको कुण्डली त अति राम्रो रहेछ, खुब राम्रो देखियो। राहुको महादशा चलिरहेको छ। राहु भने अलि राम्रो भएन अहिलेको तपाईँको स्थिति। यो राहु चाहिँ सप्तम स्थानमा बसेर यसले अलिकति वैवाहिक जीवनलाई अलि राम्रो बनाउँदैन, केही चिन्तित बनाउन सक्छ। र राहुको दशा भए पनि यसले करियर, एजुकेसन, करियरको लागि एकदमै राम्रो देखिन्छ। धन रुपियाँ पैसा कमाउनलाई टाठो बाठो, इन्टरभ्यू, अन्तर्वार्ता, हर क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। एकदमै छिटो, मतलब भन्नाले टाठो देखियो। र तपाईँको विद्या स्थानको ग्रह शुक्र हो। शुक्रलाई पनि राहुको दृष्टि परिरहेको छ। यसलाई अलि पढाइमा एकदमै राम्रो देखिए तापनि राहुको दशा भएको हुँदा तपाईँले पढाइलाई भन्दा अरू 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 कुरालाई धेरै महत्त्व दिएको देखियो। तर तपाईँ मात्र किताब हेरिदिनुहोस् मात्रै तपाईँलाई आइहाल्छ, परीक्षा दिनुहोस् मात्रै पास भइहाल्नुहुन्छ। यति राम्रो कुण्डली, यति राम्रो ग्रहहरू छ, तपाईँले सिर्फ परीक्षा दिनु अनि यसो पढे नै त गर्नु पर्यो र परीक्षा दिनु पर्यो। तपाईँ एजुकेसनमा पनि राम्रो, करियरमा पनि राम्रो सक्नुहुन्छ भने तपाईँको त अब यो विद्या स्थान हेर्दा राहुको तर्फबाट हेर्दाखेरि तपाईँलाई इन्जिनियरिङतर्फ बढी राम्रो देखाइरहेछ, कन्स्ट्रक्सन इन्जिनियरिङहरू यस्ता लाइनहरूमा।
धेरै राम्रो, धेरै राम्रो उहाँको भविष्य रहेछ।
अथवा यसमा योग हेर्दाखेरि त अहिले ग्रह दशा राहुको नभइदिएको भए त डक्टर हुने योग पनि हो, तर राहुको दशा 2013 देखि चलेको हुँदा यदि त्योभन्दा अगाडि यदि डक्टरी क्षेत्रमा तपाईँ गइसकेका रहेछ भने त सायद हुन्छ, तर 2013बाट यता चाहिँ डक्टरी क्षेत्र चाहिँ सफल देखिँदैन, इन्जिनियरिङ क्षेत्र सफल देखिएको छ, राम्रो छ। समग्रमा तपाईँको एजुकेसन भन्दा पनि करियरलाई यतिखेर धेरै राम्रो छ र तपाईँले यदि ध्यान दिनुभयो भने एजुकेसन पनि एकदमै राम्रो हुन्छ। ल धन्यवाद अञ्जली जोशीज्यू।
अञ्जली जोशी, तपाईँको भविष्य साह्रै राम्रो देखिएको छ।
ल एकदम राम्रो,
गुरु मित्र शर्माले एकदमै प्रसन्न मुद्रामा तपाईँको भविष्य हेरिदिनु भएको छ, करियरको विषयमा भनिदिनु भएको छ।
अरू कुरा पनि धेरै राम्रो।
प्रश्नको लागि धेरै धेरै धन्यवाद र अन्य कार्यक्रममा पनि यहाँको सहभागिताको हामी अपेक्षा गर्दछौँ। अब त्यसै गरी विशाल राणाले हामीलाई सोध्नु भएको छ,
विशाल 21 हो यो।
21 December 1989। विशाल राणाभन्दा पछाडि हामी पवनजीले हामीले केही कुरा भनेका थियौँ, उहाँले सम्भवतः हेर्नु भएको छैन क्या, उहाँले ती कुराहरू मेन्सन गर्नुभएको छैन। हामी असमर्थ छौँ यहाँको प्रश्नको उत्तर दिन।
89 21 December
यहाँले मात्र
best
पवन अधिकारी लेख्नुभएछ, धन्यवाद पवनजी। पवन अधिकारी, योभन्दा पछाडि हामी पवन अधिकारीको प्रश्नलाई हामी हल गर्नेछौँ। पवन अधिकारीले यति बेला हामीलाई पोखरा कास्कीबाट हामीलाई हेरिरहनु भएको छ।
भन्नुभयो, मर्निङ उहाँले यो उहाँको विशाल राणा होइन, उहाँको समय चाहिँ रहन्छ मर्निङ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद यहाँलाई। विशाल राणा उहाँले बिहान भन्नुभएको छ, त्यति उहाँले क्लियर लेख्नुभएको छ। विशालजी, तपाईँसँग यदि टाइम क्लियर भएको भए अझ सजिलो हुन्थ्यो,
भए राम्रो हुन्छ, नभए पनि यसो उहाँको हल्का म बताउँछु कि
हल्का बताउनु पर्ने भयो यहाँको।
एभ्रिथिङ भन्नुभयो फेरि त्यसमा
उहाँले धेरै कुराहरू विशेष गरी उहाँ चाहिँ अब अलिकति सामुदायिक र सामाजिक सेवामा चाहिँ अगाडि लाग्नुभएको व्यक्ति हुन्छ, त्यो हिसाबले उहाँलाई भन्दा बेटर हुन्छ।
टाइम चाहिँ 21 एभ्रिथिङ भन्नुभयो। ल ठिक छ, म उहाँको लागि यो उहाँको मर्निङ टाइम छ, उहाँको पहिलो कुरो अहिले कन्या राशि चलिरहेको छ, कन्या राशि हुनुहुन्छ उहाँ, हस्ता नक्षत्र रहेछ। हस्ता नक्षत्र उहाँको अहिले उमेर छ 11, यो 16, 18, 19 भनौँ, 19 र 11 30 वर्षको उमेर, हस्ता नक्षत्र। उहाँको 31 वर्षसम्म उल्टाको दशा देखिन्छ र अहिले उहाँ चाहिँ 30 वर्ष चल्दै हुनुहुन्छ। अब 30 वर्षबाट त उहाँको समय एकदमै राम्रो देखिन्छ। 23 वर्षबाट लिएर 29 वर्षको समय चाहिँ निकै सङ्घर्षवाला समय हो। उहाँ कन्या राशि हस्ता नक्षत्र हुनुहुन्छ। तर अब 30 लाग्नुभयो भनेपछि अब तपाईँको समय केही राम्रो हुन लागिरहेको छ। 30 देखि 36 वर्षसम्म तपाईँले एकदमै राम्रो प्रगति गर्न सक्नुहुन्छ, हर कुरामा प्रगति गर्न सक्नुहुन्छ। अब भने अलि फुर्ती भएर, एकदमै फुर्ती भएर अगाडि बढ्नुहोस्, तपाईँ हर कुरामा सफल बन्नुहुन्छ। अहिले सिद्धा भन्ने ग्रहको पालो चलिरहेको छ, तपाईँको एकदम राम्रो छ। समग्रमा सोध्नुभयो, यो 5-6 वर्षको लागि समग्र तपाईँको एकदम राम्रो छ, अगाडि बढ्नुहोस्। हल्का कन्या राशिलाई चाहिँ अलिकति शनिको प्रभाव राम्रो नदेखिएको हुँदा अलिअलि बिचमा दुःख हुनसक्छ, तर पनि तपाईँ सफल बन्नुहुन्छ। धन्यवाद विशाल राणाजी।
हामीसँग धेरै प्रश्नहरू यति बेला ओरिरहेका छन्। हामीले कुन प्रश्नलाई कसरी समाधान गर्ने भनेर पनि हामी अन्यल भइरहेका छौँ, किनकि विशाल राणाले यति बेला लेख्नुभयो बिहानको 5 बजे भनेर लेख्नुभयो,
हो,
बिहानको 4 बजे रहेछ उहाँको। एनिवे उहाँ अहिले यति बेला लेख्नुभयो।
ल 4 बजेले पनि यतिमा हल्का हेरिहाल्नु।
ओके, र
4 बजेले उहाँको राहुको पालो देखायो। राहु 2020 नोभेम्बरसम्म उहाँको राहुको ग्रह दशा देखायो। त्यो राहुको ग्रह दशामा राहु शुक्रको साथमा बसेको हुँदाखेरि अब यो एकदमै दुखिया ग्रह त होइन, सुखिया भयो। एकदमै प्रगति गर्न चाहिँ अलि दिएको छैन राहुले। राहु चतुर्थ स्थानमा शुक्रको साथमा बसेको हुनाले भोग विलास, ऐयासी, टाठो बाटो, मित्र साथीभाइ बन्धु बान्धव यो धेरै भयो, अलि अलि सुखिया पनि भइयो। अब यो राहुको दशा गएपछि तपाईँको गुरु बृहस्पतिको दशा आउँछ। बृहस्पति भाग्य स्थानमा बसेको छ। 2020 नोभेम्बर पछि तपाईँको एकदमै राम्रो भाग्य देखिन्छ। सिद्धाको दशा पनि चल्छ, एकदमै राम्रो भाग्य देखियो। अहिले मैले भने जस्तै जस्तै हो, यहाँ पनि ठ्याक्कै 2020 नोभेम्बर भनौँ, एक वर्षपछि अब लगभग तपाईँको एकदमै राम्रो समय चलिरहेछ र यतिखेर पनि एकदमै नराम्रो होइन, अहिले 30 चल्दै हुनुहुन्छ, राम्रै छ। ल धन्यवाद।
अब योभन्दा पछाडि हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ, किनकि समय एकदमै कम छ। अब हामी मात्र 2 जना दर्शकको प्रश्न समावेश गर्नेछौँ र बाँकी दर्शकहरूलाई हामीले अन्य टिपोट गरेर अर्को कार्यक्रममा समावेश गर्नेछौँ। एकदम छोटो जस्तो लाग्छ, तर हामी करिबन 1 घन्टाको समय व्यतीत गरिसकेका छौँ। अब हामी पवन अधिकारीको प्रश्न लिँदैछौँ। पवन अधिकारीले 1945
5 नोभेम्बर
1945 भनेपछि
5 नोभेम्बर 1988, 1945,
7:45, 7:45 PM। Pawanji, अब तपाईँ हेर्दै हुनुहुन्छ आफ्नो भविष्यफल र तपाईँले सोध्नुभएको जागिर र त्यसै गरी स्टडी र म्यारिज लाइफको विषयमा तपाईँले सोध्नुभएको छ।
1945, Nepal, Pokhara.
हामीले यहाँहरूलाई एकदमै आग्रह गरेका थियौँ दर्शकवृन्द, यहाँहरूले कार्यक्रम सुरुवातदेखि हेर्नुभएको छ भने यहाँहरूलाई पक्कै पनि थाहा छ कि एउटा विषयमा सोध्नुभयो भने धेरैभन्दा धेरै दर्शकहरूको पालो पनि आउँछ र उहाँहरूको समस्या पनि समाधान हुन्छ भनेर हामीले यहाँहरूलाई अनुरोध गरेका थियौँ, तर त्यो असम्भव देखियो र यसले पनि हामीलाई कता कता थोरैभन्दा थोरै दर्शकहरूको समेटेको हो यस्तो आभास भयो।
Marriage life, study, Pawan,
र अन्य अर्को हप्ताको कार्यक्रममा हामीले धेरैभन्दा धेरै दर्शकहरूले प्रयत्न गरेछौँ। हामी यति बेला यहाँहरूलाई यो नोट गराउन चाहन्छौँ कि यहाँले कुनै एउटा विषयमा सोधिदिनु भयो भने धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ आफ्नो समस्याहरूबारे बुझ्न सक्नुहुन्थ्यो भन्ने हाम्रो एउटा धारणा रहेको छ।
Rahu.
र गुरु मित्र शर्माले यति बेला पवन अधिकारीको भविष्यफल हेर्नुभएको छ। तयारी भयो?
पहिलो प्रश्न छ स्टडी। स्टडीमा राहुको दशा। पवन अधिकारीजी, तपाईँको विद्या स्थान अत्यन्तै राम्रो हुनुपर्ने ग्रह हो। अहिले यो राहुको दशाले अलि बेला बेलामा यसले तपाईँलाई डिस्टर्ब गरेको हुनसक्छ, तर तपाईँको प्रयास चाहिँ विद्यापट्टि एकदमै राम्रो देखियो, कोसिस बहुत राम्रो छ। यदि तपाईँले कोसिस निरन्तर गरिराख्नुभयो भने विद्यालाई तपाईँको राम्रो देखियो। करियर सम्बन्धीमा तपाईँले विद्या सम्बन्धीमा पढ्न खोज्ने विषय पनि जस्तै अब यो राहुको दशा छ, कर्मक्षेत्रमा राहु भएको हुनाले शनिको दृष्टि पनि पर्नाले तपाईँलाई IT, engineering, computer line यो बढी राम्रो देखिरहेछ। यही फिल्डमा पढ्नुभयो भने तपाईँ अवश्य पनि सफल बन्छ। र अहिले 2019 सेप्टेम्बरबाट 2022 सम्म शुक्रको दशा चलिरह अन्तर्दशा चल्नेछ। त्यो बेलामा पनि यदि स्टडी तपाईँको कुनै पनि बाँकी छ भने त्यो बेला तपाईँको स्टडी एकदम राम्रो हुन्छ, फुल हुन्छ। र म्यारिज लाइफ चाहिँ तपाईँको अहिले राहुको महादशा छ। म्यारिज लाइफ चाहिँ तपाईँले लगभग राम्रो मानिँदैन। यसलाई तपाईँले दशा भन्यो यहाँ। अब यो अन्तर्दशा 2019 सेप्टेम्बरबाट 2022मा विवाहको समय त देखिएको छ, बिहा पनि हुन्छ यसमा, तर वैवाहिक जीवन चाहिँ अलिकति केही अप्ठ्यारो चल्न सक्छ। 2022बाट 2026सम्म अलिक होसियार रहनु होला। त्यहाँसम्म यदि वैवाहिक जीवन राम्रो गयो भने त्यसपछिको वैवाहिक जीवन तपाईँको अत्यन्तै राम्रो देखिन्छ। ल, धन्यवाद पवन अधिकारी।
धेरै धेरै धन्यवाद पवन अधिकारीजीलाई प्रश्नको लागि र कार्यक्रममा सहभागिता जनाइदिनु भयो, यसको लागि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र अब हामीले भनेका छौँ दुईजना दर्शकहरूको हामीले समस्या समाधान गर्नेछौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्नेछौँ, किनकि गुरु मित्र शर्मा जो गोल्ड मेडलिस्ट हुनुहुन्छ र उहाँले भारतबाट ज्योतिषाचार्य गर्नुभएको हो र 32 वर्षको अनुभव यहाँहरू समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँको व्यस्त समयको बावजुद पनि हामीले यो कार्यक्रम यहाँहरूकै सेवामा समर्पित गरेका छौँ। र अर्को हप्ता हामी पुनः गुरु मित्र शर्मासँगको यो ज्योतिष परामर्श कार्यक्रमलाई निरन्तरता दिनेछौँ। र अब भने हामी दुईजना अहिले यति बेला सुबिन नेउपानेको हामी भविष्य फल हेरिरहेका छौँ र सुबिन नेउपाने भन्दा पछाडि हामी एकपटक हामीले तारा गुरुङलाई हामीले यहाँ समूह देखिरहेका छैनौँ। उहाँको जन्ममिति, जन्म समय र जन्मस्थान लेखिदिनु भयो भने उहाँले धेरै पटक मेरो आउँदैन भनेर सोध्नु भएको छ। हामीले यहाँ देखिरहेका छैनौँ। ताराजी, कृपया तपाईँ सक्नुहुन्छ भने एकपटक लेखिदिनु होला। हामी यहाँहरूको प्रश्नलाई, तपाईँको प्रश्नलाई हामी प्राथमिकता दिनेछौँ, किनकि यहाँले धेरै पहिलादेखि हामीलाई हेरिरहनु भएको छ र तपाईँको प्रश्न हामीले पाउन सकेका छैनौँ। यसकारण पनि हामी यहाँको प्रश्नलाई राख्न असमर्थ भएका हौँ। तारा गुरुङजी, तपाईँ हेरिरहनु भएको छ भने यो सुबिन नेउपाने 31 जनवरी
ये कस 1:20 होइन?
1:20। ताराजी, हामी तपाईँलाई आग्रह गरिरहेका छौँ, छिटोभन्दा छिटो लेखिदिनु भयो भने हामी तपाईँलाई समस्या समाधान गर्नेछौँ, होइन भने हामी अन्य अर्को एकजना हाम्रा दर्शकको समस्यालाई समाधान गर्नतर्फ लाग्नेछौँ। भुवन लामिछाने हुनुहुन्छ हाम्रो लाइनमा, हामीलाई हेर्नु भएको छ। यदि तारा गुरुङले लेख्नु भएन भने हामी भुवन लामिछाने,
सुबिन नेउपानेज्यू,
सुबिन नेउपाने।
तपाईँको बुधको महादशा 2014 अगस्तबाट चलेको रहेछ। यो बुधको महादशाले वैदेशिक योग पनि बनायो र यो चतुर्थ स्थानमा बसेको हुँदाखेरि अलि बेला बेलामा आलस्यता ल्याउँछ, तर विद्या स्थानको लागि तपाईँ एकदमै टाठो चनाको एकदमै राम्रो देखिरहेछ। तपाईँको लग्नेश बुद्धिको ग्रह गएर विद्या स्थानमै, लग्नेश गएर विद्या स्थानमा बसेको हुँदाखेरि विद्याको लागि अति राम्रो ग्रह देखियो। अझ विशेष गरी 2018 जनवरीबाट 2020 नोभेम्बर यो समय तपाईँको एकदमै राम्रो चलिरहेको छ विद्याको लागि। र जबको लागि पनि भन्नुभयो, जबको लागि तपाईँको कर्मक्षेत्रमा चन्द्रमा स्वगृह भएर बसेको छ। जब तपाईँले एनी टाइम पाइराख्नुहुन्छ, जबको लागि चिन्ता नगर्नुहोस्। तपाईँको पढाइ करियरलाई, पढाइलाई अलि अझ अलिकति ध्यान दिनुहोस्, अल्छीपनलाई अलिक कम गरिदिनु भयो भने तपाईँको समग्रमा चिना अत्यन्तै राम्रो, अति भाग्यशाली छ। पन्ना भन्ने इमरल्ड भन्ने पत्थर लगाइदिनुहोस्। बुधको ग्रह दशा चलिरहेछ, बुधको महादशा चलिरहेछ, बुध तपाईँको अस्त भइरहेको छ। त्यसले गर्दा तपाईँको इमरल्ड लगाइदिनु भयो कान्छी औँलीमा भने 5देखि 6 क्यारेटको तपाईँको भाग्य चम्किन्छ। धन्यवाद सुबिन नेउपानेज्यू। अरू कोही हुनुहुन्छ?
र अब हामी अन्तिम प्रतियोगीलाई लिँदैछौँ। अन्तिम हाम्रो दर्शक हुनुहुन्छ जसले लामो समयदेखि हामीलाई कुरिरहनु भएको छ, भुवन लामिछाने हामीले भनेका थियौँ। र भुवन लामिछानेको यो भविष्यफलपछि हामी आजको कार्यक्रम अन्त गर्नेछौँ, किनकि हामीसँग समय सकिएको छ र हामीलाई लामो समयदेखि प्रतीक्षा गर्नुभएका दर्शकहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले धेरैभन्दा धेरै प्रश्नहरू हामीलाई लेख्नुभयो, यसको लागि हामी अत्यन्त कृतज्ञता व्यक्त गर्दछौँ। र रूपान्तरणले समाज समुदायसँग सम्बन्धित यिनै विविध विषयमा पाइलाहरू अगाडि बढाउँदै आइरहेको छ र यही क्रममा ज्योतिष परामर्श कार्यक्रमलाई यहाँहरूकै आग्रह र अनुरोधमा लामो समयदेखि हामीले गृह कार्य गरेर गुरु मित्र शर्मासँग अनुबन्ध भएर यो कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र न्युयोर्क समयअनुसार प्रत्येक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म यहाँहरू समक्ष यो कार्यक्रम प्रस्तुत हुने गर्दछ र नेपालमा भने आइतबार बिहान 4:45 बजेदेखि 5:45 बजेसम्म यो कार्यक्रम, 5:45 बजेदेखि 6:45 बजेसम्म यो कार्यक्रम लाइभ प्रसारण हुने गर्दछ र नेपालबाट धेरै दर्शकहरूले हामीलाई निहालिरहनु भएको छ।
5:45, 5:45।
त्यसै गरी अस्ट्रेलिया, त्यसै गरी युरोपबाट, त्यसै गरी बेलायतबाट पनि हामीलाई धेरै दर्शकहरूले निहालिरहनु भएको छ र अमेरिकाबाट धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र ज्योतिष परामर्शमा यहाँले लेख्नुभएको प्रश्न उत्तरसहित हामी अर्को हप्ता तपाईँको प्रश्नलाई क्रमबद्ध रूपमा उतारेर गुरु मित्र शर्मा समक्ष राख्नेछौँ।
25 अगस्त 1990, भुवन लामिछाने। उहाँले
र अहिले भने भुवन लामिछानेको समस्यातर्फ
भुवन लामिछानेले समय त दिनुभएको रहेछ, मर्निङ टाइम भन्नुभयो होइन, भनेपछि उहाँको मैले नामबाट मात्रै हेर्न पर्ने भयो।
जन्मस्थान र उहाँको मितिमा
उहाँको जन्म नाम चाहिँ भूबाट रहेछ र यही भुवनबाट नै भन्नुपर्ने भयो, किनभने उहाँले समय चाहिँ दिनुभएको छैन। बिहानको समय अब बिहान भन्दैमा हुन्न, 5 बजे पनि सक्न सक्छ, 4 बजे पनि हुन्छ, 3 बजे पनि सक्छ, 4 बजे पनि हुनसक्छ।
1 बजे हुनसक्छ। त्यही कारण समय तपाईँ जन्मस्थान, जन्ममिति र जन्म समय
तर पनि भुवन लामिछानेलाई मैले उहाँको उमेर अहिले कति भयो भने 1996 भनेपछि 4 यता भयो, 18 19 4 23 वर्षको उमेर। उहाँको भुदाफाडा पूर्वषाढा नक्षत्र पर्यो। पूर्वषाढा नक्षत्र भनेपछि शुक्रको दशा र सिद्धामा जन्म 7 8 15 सङ्कट मङ्गल 21। उहाँको कति उमेर भनेर मैले 4 र यता 19 4 23, 25 वर्ष। 25 वर्ष पुगेपछि उहाँको समय एकदमै राम्रो देखिएको छ। तपाईँ अहिले 19 4 23 वर्षको हुनुभयो। अब 2 वर्षपछिको लाइफ तपाईँको एकदमै राम्रो देखिएको छ। त्यसपछि मात्र तपाईँको भाग्य उदय देखियो।
8 बजे, उहाँको 8 बजे रहेछ, 8 बजे बिहान 8 बजे।
यदि 8 बजे हो भने 8 बजेकाले के भन्छ? 8 बजेकाले चन्द्रमाको दशा देखायो।
प्लिज हेर्नु होला,
चन्द्रमाको दशा देखायो भनेपछि चन्द्रमा उहाँको राम्रै छ, गुरु बृहस्पतिका साथमा रहेछ। भनेपछि तपाईँको समय त 2017बाट राम्रो चल्दै नै आइरहेको छ। तर यो चन्द्रमाको दशामा भने अलि तपाईँ कुनै पनि काममा चाहिँ अलि डरा जस्तो, अलि ढिलो गरे जस्तो देखिरहेको छ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोला, तपाईँलाई सफल हुन्छ। किनभने चन्द्रमा तपाईँको राम्रो ग्रह चलेको छ, साथमा गुरु बृहस्पति वक्र छ। यो वक्र ग्रहले तपाईँलाई डर देखाइरहेको छ बेला बेलामा हर काममा। तपाईँ नडराइकन अगाडि बढ्नुहोस्, तपाईँको हरेक काम सफल हुनेवाला छ। तपाईँको कुण्डली त एकदमै राम्रो रहेछ। यो त चतुस्सागरी योग भएको कुण्डली हो। चतुस्सागरी योग भनेको चिनामा सबभन्दा सबभन्दा बलियो राम्रो योग हो। यो खालि अलिकति डराउन चाहिँ कम गर्नुहोस्, अलिकति कम्ती डराउनुहोस्, अगाडि बढिराख्नुहोस्।
उहाँ डराउनु हुँदछ
उहाँ एकदमै बुद्धिमानी मान्छे, एकदमै भाग्यशाली मान्छे भए पनि हरेक क्षेत्र र धार्मिक कुरा चाहिँ उहाँले अत्यन्त विश्वास गर्नुहुँदो रहेछ। र धेरै ज्योतिषलाई पनि तपाईँ नदेखाउनु, धेरै ज्योतिषलाई देखाएर धेरैको परामर्श पनि नलिनुहोस्, एउटैको लिनुहोस्, जसको लिनुहोस् एउटैको लिनुहोस्, एउटाको मात्रै परामर्श लिनुहोस्। धेरैलाई देखाउँदा तपाईँ कन्फ्युजन हुन्छ, फेरि अगाडि बढ्न सक्नुहुन्न। किनभने तपाईँ चाहिँ अत्यन्त धार्मिकमा विश्वास गर्ने, धर्ममा विश्वास गर्ने व्यक्ति हुनुहुँदो रहेछ। त्यसैले गर्दा तपाईँलाई अरूले कन्फ्युज पारिदिन्छन्। त्यसो भएर तपाईँ एकजनासित मात्र, एउटा गुरुको मात्र तपाईँले परामर्श लिनुहोस् र अगाडि बढ्नुहोस्, अरू गुरुका परामर्श नलिनुहोस्, जेमा पनि सफल बन्नुहुन्छ तपाईँ। अब यति राम्रो ग्रह रहेछ तपाईँको त। चतुस्सागरी योग, यो योग भनेको त रामचन्द्र भगवान्को मात्रै थियो, त्यसपछिको त मैले देखाएको छैन, तर रामचन्द्रजीको चाहिँ थियो।
यो
यस्तो राम्रो योग छ है। ल अगाडि बढ्नुहोस्।
सक्यो।
ल हजुरलाई धन्यवाद भुवन लामिछानेज्यू।
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद।
ल सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो यस हाम्रो यो रूपान्तर मिडिया जो कार्यक्रममा सबै आइदिनु भयो, यहाँहरूले चाहिँ मलाई विश्वास गर्नुभयो, दुई चारवटा क्वेसन, एक दुईवटा क्वेसन आफ्नो सोध्नुभयो, तर भनेको त एउटा क्वेसन हो, दुई तिनवटा क्वेसन अलि
तर धेरै आयो। गुरुबाट, गुरुको मुखबाट सुनाइदिनु प्लिज।
एउटा भन्दा बढी, एउटा विषयमा भन्दा बढी नसोध्नु होला। अहिले त हामी सुरु सुरुमा भएको हुनाले ठिकै छ, किनभने हामी त्यो प्रश्नहरू अरू बढ्यो भने फेरि अरूहरूलाई पनि चान्स दिनुपर्ने हुन्छ। त्यसले गर्दा अहिले त ठिकै छ।
पक्कै पनि अब दर्शकहरूले बुझिदिनु हुनेछ।
धन्यवाद।
हामी अर्को हप्ता तपाईँहरूको प्रश्नहरू लिन्छौँ।
हजुरहरूले यसरी चाहिँ सेयर पनि गरिदिनु होला सबैको माझमा, किनभने यो अब कतिपय व्यक्तिहरू यस्ता छन्, कति व्यक्तिहरू यस्ता छन् कि जसले अब हेराउन खोजेका छन्, ज्योतिषहरू पनि जान सकेको छैनन्, फिस महँगो हुन सक्छ, कोही गरिब पनि हुन सक्छन्, या कसैले अब मौका नपाएको पनि हुनसक्छ, कसैको फुर्सद नभएको पनि हुनसक्छ।
सहयोग नै सेवा हो, सेवा नै धर्म हो।
त्यस्तो व्यक्तिलाई एकदमै सजिलो बनाइएको छ र सकभर एक पटकमा एउटा विषयमा एउटा क्वेसन सोधिदिनु भयो भने बरु अर्को अर्को हप्ता पनि तपाईँ जोइन हुन सक्नुहुन्छ।
हामी एकदम आभारी हुन्छौँ।
त्यस्तो गरिदिनु भयो भने सबैले चान्स चाहिँ पाउनुहुन्छ भन्ने हाम्रो एउटा यो अब आग्रह हो, अनुरोध हो।
आग्रह हो, अनुरोध हो,
र यसलाई बुझेर काम गरिदिनु होला र यो सबैलाई सेयर गरिदिनु होला, जसरी पनि सेयर गरिदिनु होला, ताकि सबैले मबाट यो लाभ थोरै धेरै जति हुन्छ निःशुल्क लाभ चाहिँ पाउनुहुन्छ।
निःशुल्क लाभ पाउनुहुन्छ। पक्कै पनि गुरु मित्र शर्मा धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार सबैजनालाई।
म त्योभन्दा अगाडि के भन्न चाहन्छु, हामीले आज पवन अधिकारी, विशाल राणा, भीम रेग्मी, भुवन लामिछाने, टेकबहादुर कार्की, सुबिन न्यौपाने, अञ्जली जोशी, पारस पौडेल खत्री, राजेश विक्रम थापा, विमला शर्मा, सत्यदेवी थापा, दिपेश अधिकारी, आरसी भण्डारी र गौतम श्रेष्ठ गरी 14 जनाको प्रश्नहरू समेट्न सफल भयौँ। हामी यदि एउटा मात्रै शीर्षकमा तपाईँले पठाउनु भएको भए हामीले करिबन 30 जनाको हामीले आज भविष्यफल हेर्न सक्ने थियौँ। हामी यहाँलाई हार्दिक आग्रह गर्दछौँ कि तपाईँले एउटा मात्रै विषयमा लेखिदिनु होला।
एक घन्टामा
तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्नुभएको जन्ममिति, रूपान्तरणको पेजमा लेख्नुभएको जन्ममिति, जन्मस्थान र जन्म समयअनुसार यसलाई हामी क्रमशः अगाडि आगामी कार्यक्रममा समावेश गर्दै जानेछौँ। र गुरु मित्र शर्माको मैले हातमा तपाईँलाई देखाइरहेको छु, यो एस्ट्रो उहाँको एउटा भिजिटिङ कार्ड हो। उहाँको विषयमा भन्नुपर्दा international famous astrologer, national and international awarded भनेर उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। र मैले अघि पनि सुरुवातमै भने गोल्ड मेडलिस्ट हुनुहुन्छ र भारतको विश्वविद्यालयबाट उहाँले ज्योतिषाचार्य गर्नुभएको र उहाँसँग 32 वर्षको अनुभव छ र अहिलेसम्म हजारौँ व्यक्तिलाई उहाँले सेवा प्रदान गरिसक्नु भएको छ। 2009देखि न्युयोर्कमा बस्दै आउनुभएका उहाँले न्युयोर्क लगायत अन्य विभिन्न राज्यका नेपाली मूलका समुदायलाई सेवा पुर्याउँदै आउनुभएको छ। र यो विषयमा तपाईँ उहाँसँग परामर्श लिन चाहनुहुन्छ, उहाँसँग आफ्नो ज्योतिषीय सेवा लिन चाहनुहुन्छ भने तपाईँले उहाँलाई फोन गर्न सक्नुहुनेछ। तपाईँले फोन नम्बर नोट गर्न सक्नुहुन्छ, 202-421-2279 उहाँको यो नम्बर हो। र त्यसै गरी उहाँको वेबसाइट पनि रहेको छ, www.mitra, MITRA, Mitra, ASTROLOGY, mitraastrology.com। त्यसै गरी उहाँलाई तपाईँले आफ्नो विभिन्न education, employment, love, marriage, children, wealth, accidents, bad luck, business, work यी लगायत विषयमा तपाईँले
मेरो वेबसाइट पनि गुरु यो के अरे फेसबुक गुरु मित्र,
फेसबुकमा गुरु मित्र शर्मा,
गुरु मित्र शर्मा नै, गुरु मित्र मेरो बिजनेस फेसबुकमा यहाँहरूले लाइक गरिदिनु भयो भने त्यहाँ पाउनुहुन्छ सबै इन्फर्मेसन।
बिजनेस फेसबुकमा तपाईँ त्यहाँ भिजिट गर्न सक्नुहुनेछ। र मैले फोन नम्बर अघि पनि भने, यो मैले यो कार्डलाई फोटोग्राफी मार्फत हाम्रो कमेन्ट बक्समा म तपाईँलाई राखिदिनेछु। तपाईँले उहाँबाट पनि अन्य समयमा परामर्श लिन सक्नुहुन्छ। र रूपान्तरण मिडिया मार्फत न्युयोर्क समयअनुसार प्रत्येक शनिबार राति 8 बजे हामी यहाँहरूसम्म चाहिँ निःशुल्क परामर्श दिनका लागि, निःशुल्क सेवा प्रदान गर्नका लागि यहाँहरूकै आग्रह अनुरोधमा उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि, अर्को हप्तासम्मको लागि हामी दुईजनालाई बिदा दिनुहोस्। नमस्कार।
धन्यवाद, नमस्कार।